विषयमा हो। अनि पश्चाताप चाहिँ मानिस जातिको लागि धेरै महत्त्वपूर्ण कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो। र विश्वासीहरूको लागि, प्रभु यीशुमा विश्वास गर्ने मानिसहरूको लागि त धेरै महत्त्वपूर्ण कुरा हो। प्रभु यीशुले आफ्नो सेवा कार्यलाई सुचारू गर्नुभन्दा अगाडि उहाँले मानिसहरूलाई के भन्नुभयो भने, उहाँलाई पछ्याउने मानिसहरूलाई, उहाँको आवाज सुन्ने मानिसहरूलाई उहाँले के भन्नुभयो भने, पश्चाताप गर र परमेश्वरको राज्य नजिक आएको छ। यदि तपाईँ र मेरो बिचमा परमेश्वरको राज्यलाई देख्ने हो भने, परमेश्वरको राज्य स्थापना भएको, परमेश्वरको उपस्थिति तपाईँ र मेरो बिचमा देख्न चाहने हो भने हरेक व्यक्तिले पश्चातापको जीवन चाहिँ जिउनुपर्छ। आज हामी प्रभु यीशुलाई विश्वास गरेको धेरै वर्ष भइसक्यो। हामीले पापलाई स्वीकार गरेका छौँ, मानिलिएका छौँ, अफसोस गर्छौँ, म पापी मानिस हो भनेर मानिलिएका छौँ, तर पश्चाताप गरेका छैनौँ। साँचो पश्चाताप भनेको त्यो जसले आफ्नो भुल, गल्ती, त्रुटि, पाप, अधर्मलाई स्वीकार गरेर त्याग्छ, तब त्यो मात्रै पश्चाताप हुन सक्छ। हामीले सोचेका छौँ कि मैले विश्वास गरेँ अनि पुग्यो, त्यसो होइन प्रियहरू। विश्वास गर्नुभयो, राम्रो कुरा हो त्यो, सुरुवात त्यहीबाट जान्छ। प्रभुको वचनलाई सुन्नुभयो, सुसमाचार प्रचार सुन्नुभयो, प्रभुलाई विश्वास गर्नुभयो। तर येशू प्रभुले त्यहाँ विश्वास गर्नुभन्दा अगाडि अर्को कुरा बताउनु भएको छ, त्यो चाहिँ पश्चाताप। बाइबलले त यहाँसम्म भन्छ, विश्वास त शैतानले पनि गर्छ, बुझ्नुभयो? र थर थर काँप्छ, डराउँछ, उसले कहिल्यै पश्चाताप गर्दैन। पश्चाताप बिनाको विश्वास चाहिँ त्यो विश्वास राम्रो होइन। चर्चमा आउँदैमा हामी साँचो क्रिस्चियन हुन सक्दैनौँ, साँचो प्रभुको छोराछोरी हुन सक्दैनौँ। बाइबल बोकेर हिँड्दैमा हुँदैन। आजभोलि बाइबल त तपाईँले छ्याप छ्याप देख्नुहुन्छ, होइन? बाटोमा हिँडिरहेको मान्छेहरूको हातमा कति ठाउँमा तपाईँले बाइबल देख्नुहुन्छ। तर प्रभुको वचनलाई स्वीकार गरेर, सत्य कुरालाई स्वीकार गरेर पूर्ण पश्चातापको जीवन जिएको हामी देख्दैनौँ। पापलाई मानिलिनु एउटा कुरा हो। म पापी हो, म अधर्मी हो, मैले गलत गरेको रहेछु भनेर अफसोस गर्नु एउटा कुरा हो, त्यसलाई त्याग्नु अर्को कुरा हो प्रियहरू। जबसम्म त्यो अपराधलाई हामी त्याग्दैनौँ, हामी प्रभुको छोराछोरी बन्न सक्दैनौँ, सक्दैनौँ, पटक्कै सक्दैनौँ। आज मण्डली परिवारलाई, मलाई सुनिरहनु हुने हरेकलाई म यही बताउन चाहन्छु, यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ, राम्रो कुरा हो, राम्रो कुरा हो। तर के तपाईँले पूर्ण पश्चातापको जीवन जिउनु भएको छ? बाइबलीय पश्चातापको जीवन जिउनु भएको छ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा। त्यस कारणले गर्दा मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने, तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गरेका छौँ, त्यसको साथसाथै हामीले पश्चातापको जीवनलाई बुझ्नुपर्छ कि मैले साँचो रूपमा प्रभुलाई आफ्नो जीवन दिएकै हो त, बुझ्नुपर्छ। मैले बिहान मिर्चेमा भन्दै थिएँ, पश्चातापको विषयमा बोल्दै थिएँ। के हो त पश्चाताप भनेको? के हो त पश्चाताप भनेको? पश्चाताप भनेको के हो? पछुताउनु हो? ओहो, मैले त यहाँनिर गल्ती गरेँ है, बिगारेँ भनेर पछुताउनु हो? हो, पश्चाताप भनेको त्यही हो। त्यो एउटा पाटो मात्रै हो, त्यो एउटा खुड्किलो मात्रै हो, त्यो पूर्ण होइन। पूर्ण हुनलाई चाहिँ मैले गल्ती गरेको रहेछु, मैले गल्ती गरेँ, अबदेखि उसो म यो गल्ती गर्दिनँ, त्यो हो पश्चाताप।
तपाईँ र म प्रभु येशूलाई विश्वास गरेका छौँ, वर्षौँ भइसक्यो, तर हामीले जानी जानी पनि त्यही कुराहरू दोहोऱ्याउँछौँ। हामी कतिजना यहाँ प्रार्थना गर्छौँ अनि प्रार्थना गर्दै गर्दा हामीले घरिघरि एउटै कुरा दोहोऱ्याउँछौँ, प्रभु म पापी छु, प्रभु म पापी हुँ। किन भन्नु पर्यो? तपाईँ पापी हुनुहुन्छ, हामी पापी छौँ, प्रभुलाई थाहा छ। पाप मेटाउनको लागि नै प्रभु येशू ख्रीष्ट धरतीमा आउनुभयो। जुन दिन हामीले प्रभु येशूलाई विश्वास गर्यौँ, जुन दिन हामीले प्रभु येशूलाई मुक्तिदाता पनि स्वीकार गर्यौँ, हामीले हाम्रो पाप क्षमा मागिसकेका छौँ। आमेन। हामीले आफ्नो पाप स्वीकार गरिसक्यौँ, अब पाप क्षमा भइसक्यो। अब धोइएको, पखालिएको, पवित्र पारिएको जाति अथवा छोरा र छोरी हो हामी। अनि घरिघरि किन पापी भन्नु पर्यो? तपाईँको मुखमा त आशिष छ प्रियहरू, आशिष र श्राप यो मुखमा छ। हामी जे स्वीकार गर्छौँ परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ। हो, तपाईँले प्रार्थना गर्दा आफ्नो भुलहरू कतिचोटि स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। मेरा कमी कमजोरीहरू जानी नजानी गरेका छन् भने क्षमा गर्नुहोस् भन्नुपर्छ। तर सधैँभरि म पापी हुँ, म पापी हुँ, म पापी हुँ भनेर नभन्नुहोस् प्रियहरू। तपाईँ पापी होइन, अब धोइएको पापी हो, पखालिएको पापी हो, पवित्र पारिएको, अब पापी होइन। आफैलाई पापी हो, पापी हो, पापी हो नभन्नुहोस्, राम्रो कुरा होइन। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभयो, तर घरिघरि त्यही पाप दोहोऱ्याइरहनु भएको छ। घरिघरि तपाईँले स्वीकार गर्नुभएको छैन प्रभुको सत्यतालाई। प्रभुले दिनुभएको जीवन र मुक्तिलाई तपाईँले अझै स्वीकार गर्नुभएको छैन। तपाईँले आफ्नो जीवनमा आशिष होइन तर श्राप ल्याउँदै हुनुहुन्छ। किन श्राप बोल्नुहुन्छ तपाईँ? अब्राहमलाई परमेश्वरले भन्नुभयो उत्पत्ति 12:3 पदमा, तिम्रो मुखमा आशिष छ, जसलाई तिमी आशिष दिनेछौ त्यो आशिष हुनेछ, जसलाई श्राप दिनेछौ त्यो श्रापित हुनेछ। तपाईँ त्यही अब्राहमको छोराछोरी हो, त्यही अब्राहमको सन्तान हो तपाईँ। अब तपाईँले त्यो घरिघरि त्यो दोहोऱ्याउनु हुँदैन प्रियहरू, दोहोऱ्याउनु हुँदैन। मैले आज तपाईँलाई बताउनु खोजेको कुरा चाहिँ के हो भने साँचो पश्चाताप बिना स्वर्ग सम्भव छैन। साँचो पश्चाताप बिना स्वर्ग सम्भव छैन। तपाईँ बाइबल बोक्दैमा, चर्चमा आउँदैमा स्वर्गको साँचो तपाईँको लागि खोल्दैन। साँचो यदि स्वर्गको साँचो खोल्ने हो भने तपाईँले जसरी प्रभुलाई विश्वास गर्नुभएको त्यसरी पश्चातापी जीवन जिउनुहोस्। अनि त्यो पश्चातापी जीवन चाहिँ बाइबलले भन्छ पश्चाताप सुहाउँदो फल फलाउनु। मलाई यो प्रभुले सिकाउनु भएको एउटा प्रार्थना घरिघरि दोहोऱ्याउनु मन लाग्छ। जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा आओस्। हे प्रभु, तपाईँको राज्य यस पृथ्वीमा आओस्। कहाँ हो प्रभुको राज्य आउने? कहाँ हो प्रभुको राज्य आउने? बिना मानिसको, बिना प्रजाको राज्य हुन्छ? हुन्छ? त्यो प्रार्थनालाई राम्रो प्रकारले ध्यान दिनुहोस्। त्यो राज्यमा तपाईँ र म हो। तपाईँ र मैले, तपाईँ र म अर्को मानिसलाई स्वीकार गर्न सक्दैनौँ, प्रेम गर्न सक्दैनौँ, वास्ता गर्न सक्दैनौँ भने हामी त्यो राज्यलाई स्वीकार गरिरहेका हुँदैनौँ प्रिय, स्वीकार गर्दैनौँ। प्रभुको राज्य स्वीकार गर्नलाई प्रभुको मानिसहरूलाई स्वीकार गर्नुपर्छ, प्रभुको मानिसलाई प्रेम गर्नुपर्छ। तपाईँले प्रेम गर्दा गर्दै कोही तपाईँदेखि भट्केर जान्छ भने त त्यो फरक कुरा हो, त्यो तपाईँको कमजोरी होइन, त्यो तपाईँको कमजोरी होइन, त्यो उसको कमजोरी हो। तर तपाईँको काम भनेको परमेश्वरको राज्य तपाईँले देख्नु, परमेश्वरको राज्य तपाईँको जीवनमा देख्नु हो। प्रभुको राज्यमा तपाईँ आफूलाई उपस्थिति गराउनु हो। त्यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ उहाँको राज्यमा प्रवेश गर्न ठुलो एउटा साँचो चाहिँ पश्चाताप हो। विश्वास पछि आउँछ। म यो पश्चाताप पछि अर्को कुनै हप्तामा विश्वासको बारेमा पनि तपाईँलाई बताउँछु। विश्वास, बप्तिस्मा, प्रभुमा कसरी हुर्किने, कसरी अगाडि बढ्ने, यी सबै कुरा त्यो श्रृङ्खला एउटा मैले त मण्डलीमा बताउने विचार गरिरहेको छु। आज म तपाईँहरूको बिचमा चाहिँ मैले बताउनु खोजेको कुरा मैले पहिले पनि भने तपाईँलाई, कसरी प्रभु येशूले मानिसहरूलाई बताउँदै हुनुहुन्छ। मत्तीको पुस्तक 4 अध्यायको 17 पद। मत्तीको पुस्तक 4 अध्यायको 17 पद। येशूले के भन्नुभयो? येशूले के भन्नुभयो? उहाँको सेवकाई गर्नुभन्दा अगाडिको यो पहिलो स्टेप हो, पहिलो कदम हो, पहिलो उहाँको अनुरोध हो। उहाँले के भन्नुभयो मानिसहरूलाई, उहाँको पछि लाग्ने मानिसहरूलाई, उहाँको कुरा सुन्ने मानिसहरूलाई उहाँले के भन्दै हुनुहुन्छ? हेर्नुहोस् त, मत्ती 4 अध्यायको 17 पदमा भनेको छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। उहाँले परमेश्वरको राज्यको बारेमा बताउँदै गर्दाखेरि, सुसमाचार प्रचार गर्दै गर्दाखेरि, मानिसलाई जीवन र मृत्युको बारेमा बताउँदै गर्दाखेरि, परमेश्वरको राज्य र उहाँको उपस्थितिको बारेमा बताउँदै गर्दा त्यहाँ प्रवेश गर्नको लागि, त्यो राज्यभित्र पस्नको लागि, त्यो राज्यभित्र आफूलाई राख्नको लागि हामी सबै एक एकजनाले गर्नुपर्ने पहिलो काम चाहिँ प्रभुको राज्यमा प्रवेश गर्नको लागि पश्चातापी जीवन चाहिँ हुनैपर्छ। मैले कहाँ सुनेको थिएँ, अब कति सत्य हो थाहा भएन, एकजना पास्टर बाउले एकजना विश्वासीलाई बप्तिस्मा दिँदै हुनुहुन्थ्यो अरे। बप्तिस्मा दिँदै गर्दाखेरि त्यो एकजना मान्छेले चाहिँ देब्रे हात जहिले पनि पानीमा डुबाउनै नचाहने रे। पास्टर बाउले त्यो हातलाई चाहिँ पानीमा पुरा डुबाउन खोज्ने रे, अब सबै शरीर त डुबिसक्यो, यो हात चाहिँ खडाको खडै गर्ने रे, मुट्ठी कसेर फेरि डुबाउन खोज्ने, फेरि यसै गर्ने रे, फेरि डुबाउन खोज्ने, फेरि खोज्ने, माथि उठाउन खोज्ने। अनि पास्टर बाबुको पालो च्याप्प समातेर अनि माथि उठाउने, ए भाइ तपाईँले यो हात किन माथि मात्रै बनाउनुहुन्छ, तल बनाउनु? होइन होइन, त्यस्तो होइन, मैले सबै बप्तिस्मा दिने हो, एकजनासँग मैले बदला लिनुपर्ने छ, त्यसलाई मैले त्यसको बङ्गारामा एकचोटि नहानेसम्म यो हात चाहिँ बप्तिस्मा हुँदैन। अब बप्तिस्मा यो हात पनि भयो भने त हान्न पाउँदैन भन्थ्यो अरे क्या। आज कति क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको स्वभाव चाहिँ त्यस्तै भइसक्यो, बदलाको भाव छ। त्यही हो पश्चाताप, त्यही हो प्रभु यीशुलाई पछ्याउने कुराहरू होइन। त्यो प्रभुको दृष्टिमा त्यो स्वीकार योग्य हुँदैन। पश्चाताप भनेको त्यो जसले पूर्ण रूपमा अब सांसारिक जीवनलाई त्यागिसकेको छ, प्रभुको मनलाई धारण गरिसकेको छ, त्यो हो। हामीले प्रभु यीशुलाई ग्रहण गर्दै गर्दाखेरि, स्वीकार गर्दै गर्दाखेरि भन्छौँ, मैले जानी नजानी गरेका सबै अपराधलाई क्षमा गर्नुहोस्, अब उसो म यो काम गर्ने छैन, होइन र? त्यही भन्छौँ हामी। तर फेरि पनि हामी त्यही दोहोऱ्याइरहेका हुन्छौँ। प्रभुको दृष्टिमा यो चाहिँ असल होइन। मैले आज तपाईँहरूको बिचमा तिनवटा कुराहरू महत्त्वपूर्ण रूपमा राख्न खोजेको। साँचो पश्चाताप बिना स्वर्ग तपाईँ र मेरो लागि सम्भव छैन। येशूले आफ्ना सेवकाई सुरु गर्नुभन्दा अगाडि मानिसहरूलाई, उहाँको पछि हिँड्ने मानिसहरूलाई भन्नुभयो, पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिक आएको छ। स्वर्गको राज्यमा प्रवेश गर्नको लागि हामीले पश्चाताप गर्नुपर्ने रहेछ प्रिय। प्रभुको राज्यमा प्रवेश गर्नको लागि पश्चाताप गर्नुपर्ने रहेछ प्रिय। अनि पश्चाताप चाहिँ हामीले हल्का रूपमा लिएका छौँ, हल्का रूपमा। बिहान मैले सोध्दै थिएँ हाम्रो छोरी मण्डलीमा, बिहानको सङ्गतिमा मैले भन्दै थिएँ त्यहाँ कि पश्चाताप भनेको के हो। धेरैले भन्नुभयो आफ्नो पापलाई स्वीकार गर्नु, मानिलिनु, ठिक हो, राम्रो कुरा।
हो, त्यो मानिलिनुपर्छ। पहिलो कदम हो त्यो। पाप स्वीकार गरेर मानेर मात्रै हुँदैन, त्यसलाई शोकमा परिवर्तन गरेर मात्रै हुँदैन, पापलाई त्याग्नुपर्छ प्रियहरू, पापलाई त्याग्नुपर्छ। मैले अघि भने नि, हामी सधैँ आफूलाई पापी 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 भन्छौँ। किन भन्छौँ भन्दा किनकि हामी अझै पनि पापी नै स्वभाव गरिरहेका छौँ। हामीले अझै पनि त्यो त्याग्न सकेका छैनौँ। प्रभुले त पापबाट मुक्त गरिसक्नुभयो, धोइसक्नुभयो, निष्कलङ्क बनाइसक्नुभयो, तर हामी सधैँभरि त्यही छौँ, त्यही थुप्रोमा छौँ, त्यही बसिरहेका छौँ। त्यसकारण त्यहाँबाट उम्किन सकिरहेका छैनौँ हामी। अनि त्यो आशिषित जीवन होइन, त्यो श्रापित जीवन हो प्रिय। मैले भनेको होइन, बाइबलले बताउँदैछ, बाइबलले भन्दैछ पश्चाताप बिनाको जीवन चाहिँ श्रापित जीवन हो। त्यसले चाहिँ मृत्युतिर डोर्याउँदैछ, नाशतिर डोर्याउँदैछ। पश्चाताप बिनाको जीवन लिएर कहिले पनि हामी प्रभुको राज्यमा प्रवेश गर्न सक्दैनौँ। पश्चातापी जीवन जिउने व्यक्तिलाई मात्रै प्रभुले आफ्नो राज्यमा लिनुहुन्छ। हेर्नुहुन्छ, प्रभु येशू ख्रीष्ट जब क्रुसमा टाँगिनु भएको थियो, दुईजना डाकुहरू थिए। एउटाले के भन्दैछ, तपाईँ गुरु, हे गुरुज्यू, तपाईँ आफैले आफूलाई पनि बचाउनुहोस्, हामीलाई पनि बचाउनुहोस्। उसले आफ्नो भुललाई स्वीकार गरेन, उसले भुललाई त्याग्नै चाहेन, म गल्ती गरेकै छैन भन्छ उसले। त्यसको भनाइ त्यही थियो। उसले उल्टै प्रभुलाई भन्छ, तपाईँ त प्रभु हुनुहुन्छ, तपाईँले आफूलाई पनि बचाउनुहोस्, हामीलाई पनि बचाउनुहोस्। अर्कोले के भन्छ, मैले त पाउनुपर्ने दण्ड पाइरहेको छु, दण्ड पाइरहेको छु। हे गुरुज्यू, तपाईँको राज्यमा मलाई सम्झिनुहोस्। हालेलुया, हालेलुया। प्रभु येशूलाई हामी ताली बजाउनेछौँ। त्यो डाकुले भन्दैछ, तपाईँको राज्य आउँदा मलाई सम्झिनुहोस्। येशूले भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यो पश्चाताप। एकतिर हामी विश्वासी भन्छौँ, एकतिर हामी क्रिस्चियन भन्छौँ, बाइबल बोकेर हिँड्छौँ, चर्च हिँड्छौँ, तर अर्कोतिर हामी पश्चातापी जीवन जिउन सकिरहेका छैनौँ। आफ्नो भुललाई स्वीकार गर्न सकिरहेका छौँ, भुललाई मानेर त्याग्न सकिरहेका छैनौँ, आफ्नो कमी कमजोरी त्याग्न सकिरहेका छैनौँ। शारीरिक भावबाट हामी हिँडिरहेका छौँ, शारीरिक विचारहरू प्रस्तुत गरिरहेका छौँ र प्रभुको त्यो सत्य कुरालाई हामी इन्कार गरिरहेका छौँ। त्यस कारणले गर्दा बाइबलले के भन्छ भने पश्चाताप बिनाको जीवन, पश्चाताप बिनाको जीवन, पश्चातापी बिनाको जीवन लिएर हामी स्वर्गमा प्रभु कहाँ जान सक्दैनौँ, जान सक्दैनौँ। शारीरिक कमजोरीपन त्यही नै हो। शरीर र आत्माको लडाइँमा हामी धेरैचोटि फेल भइसकेका छौँ। हामी शारीरिक कुरालाई अगाडि राख्छौँ र आत्मिक कुरालाई हामीले पछाडि पारिरहेका छौँ। प्रिय मित्रहरू, यो शारीरिक कुराले हामीलाई कहिल्यै पनि प्रभु कहाँ डोर्याउँदैन, लाँदैन, यसले बाधा दिइदिन्छ। तर जब हामी आत्मिक कुराहरू अगाडि बढाउँछौँ, हामी पक्कै पनि प्रभुको राज्यमा प्रवेश हुन्छौँ। किन आवश्यक छ पश्चाताप गर्नु? किन आवश्यक छ? किनकि रोमीको पुस्तक 3 अध्यायले बताएको छ। यहाँ 3 अध्यायको 23 पदले तपाईँहरू मसँगै पढ्न सक्नुहुन्छ। यहाँ के भनेको छ भने, किनकि पाप सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। महिमासम्म पुग्न चुकेका छौँ अथवा स्वर्गको राज्यमा प्रवेश गर्न हामी चुकिसकेका छौँ। कारण किनभने हामी पापी मानिसहरू भएको कारणले गर्दा, पापलाई पछ्याएको कारणले गर्दा, परमेश्वरको विरुद्धमा हिँडेको कारणले गर्दा। पाप के हो? पाप त्यही हो जसले प्रभुलाई मन नपर्ने काम गर्दछ। हामी पाप धेरै कुराहरू गनाउन सक्छौँ, गर्न सक्छौँ पापहरू। एकदेखि लिएर धेरै क्रमसम्म हामी पापलाई गर्न सक्छौँ।
तर समग्रमा भन्यो भने पाप त्यो हो जसले परमेश्वरलाई दुखी तुल्याउँदछ। प्रियहरू, पाप त्यो हो जसले परमेश्वरलाई मन नपर्ने कामहरू गर्दछ। हामीले गर्ने हरेक कुराहरू हामीलाई ठिक लाग्न सक्ला, हामीलाई जायज लाग्न सक्ला, त्यो कुराहरू उहाँलाई मनपर्ने। हिजो प्रार्थनाको सङ्गतिमा मैले बताउँदै थिएँ, हामीलाई मनपर्ने कुराहरू सबै कुरा परमेश्वरलाई पर्दैन। हामी प्रार्थना गर्न बसिरहेको हिजो मैले त्यही भनेको थिएँ, परमेश्वरलाई मनपर्ने कुराहरू जब उहाँले हामीलाई दिनुहुन्छ अनि त्यो कुरा हाम्रो लागि भलाइ हुन्छ। सबै कुरा उहाँले काम हाम्रो लागि गर्नुहुन्छ, हाम्रो भलाइको लागि गर्नुहुन्छ। जब हामी आफ्नो भलाइको लागि अगाडि बढ्छौँ उहाँलाई त्यो तुल्याउँछ। किनकि यो शरीरको बनावट त्यस्तो छ। जब आदमको बगैँचामा चुक्यो मानिस, त्यो मानिसको बनावट चेन्ज भइसक्यो। परमेश्वरको उद्देश्य, परमेश्वरको विचार, परमेश्वरको चाहना, परमेश्वरको इच्छा विपरीत मानिस। त्यस कारणले भनेको छ, किनकि सबै पाप गरेका छन् र परमेश्वरको महिमा सम्पूर्णबाट चुकेका छन्। 24 पनि पढ्छु, परमेश्वरको अनुग्रह वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। यो धर्मी ठहरिनको लागि चाहिँ तपाईँ र मैले विश्वास गरेका छौँ। विश्वास चाहिँ पश्चाताप सहितको विश्वास, पश्चाताप सहितको विश्वास छैन, खालि विश्वास मात्र गरेर के हो? र आदरणीय प्रभुको छोराछोरीहरूलाई यही कुरा बताउन चाहन्छु, हाम्रो विश्वास कस्तो छ? हाम्रो विश्वास कस्तो छ? रोमीको पुस्तक 6 अध्यायको 23 पदमा हेऱ्यो भने भयानक छ। यहाँ बहुत कुराहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। किनकि पापको अधिकार मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। हामीले किन पाप क्षमा गर्नु पर्यो? किन पश्चातापको जीवन जिउनु पर्यो? पश्चाताप सुहाउँदो फल किन फलाउनु पर्यो? किनकि पापको कारणले मानिसको मृत्यु हो। प्रभु येशू ख्रीष्ट धरतीमा हाम्रो पापलाई क्षमा गर्न आउनुको उद्देश्य नै त्यही नै थियो। हामी पापी भएको कारणले गर्दा उहाँले हामीलाई बचाउन आउनुभयो। मूल रूपमा प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुको उद्देश्य हामीलाई बचाउनु। हामी परमेश्वरदेखि धेरै टाढा थियौँ, परमेश्वरलाई मन नपर्ने काम गर्दैथ्यौँ, पाप तिलाउनेका थियौँ, जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यही कुरा गर्थ्यौँ। आज जब हामीले पापलाई स्वीकार गर्यौँ, प्रभु येशूलाई स्वीकार गर्यौँ, पापलाई घृणा गर्यौँ, प्रभु येशूलाई स्वीकार गर्यौँ, पश्चाताप गर्यौँ र प्रभुसँग बाचा गर्यौँ, प्रभु अब म पाप गर्ने छैन। हामीले प्रभुलाई ग्रहण गर्दा त्यही भनेका छौँ, बप्तिस्मा लिँदा पनि प्रभुसँग प्रतिज्ञा गरेका छौँ। यसको मतलब पाप चाहिँ मानिसको जीवनको लागि कति ठुलो खतरनाक दुश्मन रहेछ। हाम्रो आत्माको लागि, परमेश्वरसँग सम्बन्ध गर्ने कुराको लागि अपराध पाप चाहिँ कति ठुलो दुश्मन रहेछ। त्यसकारण प्रियहरू, हामीले लुकाको पुस्तक 3 अध्यायको 8 पदलाई एकचोटि हेर्नुहोस् त, यहाँ के लेखेको छ? लुका पुस्तक 3 अध्यायको 8 पद, यहाँ लेखेको छ, पश्चाताप सुहाउँदो फल फलाऊ र तिमीहरू आफै हाम्रा पिता अब्राहम हुन् भन्ने भनेपछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। यसको मतलब के हो? हामीले प्रभुको लागि विश्वास गरेको हो। प्रभु येशू ख्रीष्टले यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि मानिसले प्रभुको होसन्ना गरेका थिए, प्रभुको महिमा गरेका थिए। यहूदी आएर पुजारीहरू आएर भन्दैछन्, तपाईँको चेलालाई चुप रहनुहोस्। अनि येशू भन्नुहुन्छ, आज मानिसहरू चुप लाग्यो भने ढुङ्गाले परमेश्वरको महिमा गर्नेछ। हालेलुया। गर्छन्। यसको मतलब परमेश्वरको महिमा गर्न हाम्रो मात्रै आवश्यकता छैन। परमेश्वरको आवश्यकता हामीलाई जति छ त्यो बढी आवश्यकता परमेश्वरको लागि परमेश्वर आवश्यक हुनुहुन्छ। उहाँले हाम्रो जीवनलाई बचाउन सक्नुहुन्छ। हाम्रो जीवनलाई गर्ने काम, आशिषमय बनाउने काम चाहिँ उहाँले मात्रै गर्नुहुन्छ। सुरक्षा दिने काम उहाँले मात्रै गर्न सक्नुहुन्छ। त्यस कारण प्रियहरू, पश्चाताप सुहाउँदो फल, पश्चाताप सही फल, पश्चाताप सुहाउँदो फल भएन भने क्रिस्चियन भएको आफ्नो केही पनि औचित्य छैन, केही औचित्य छैन। प्रियहरू, आफै आफैलाई मात्रै क्रिस्चियन भनेर मुखले मात्रै भन्ने। म अहिले भोलिको बजारमा छु भनेर विश्वास गर्छ, विश्वास गर्नुहुन्छ? म एउटा बजारमा छु, चिया पिरेको छु भनेर विश्वास गर्छ? परेन है, तपाईँले देख्नु पऱ्यो मलाई त्यहाँ, म त यहाँ छु। हामी धेरैचोटि झुट बोल्छौँ, भन्छौँ म क्रिस्चियन हुँ, म प्रभुको छोरा हुँ, म प्रभुको छोरी हुँ भन्छौँ। कहाँ चाहिँ प्रभुको छोरी छैन। हाम्रो व्यवहारले, हाम्रो जीवनशैलीले, हाम्रो कुराले परमेश्वरलाई पर्ने काम गरेका। प्रेमितहरू, यहाँले बडो स्पष्ट रूपमा लेखेको छ, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। यसकारण भनेपछि तपाईँले अलिकति माथिबाट हेर्नु भने प्रभुले के अरे यूहन्नाले यहाँनिर बप्तिस्मा दिँदै गर्दा मानिसलाई पश्चातापको बारेमा बताउँदै हुनुहुन्छ। पश्चाताप गर्नु, आउन लागेको क्रोधबाट बच्नलाई पश्चाताप आवश्यक छ। यहाँ बप्तिस्माको कुरा, बप्तिस्मा लिँदैछ मान्छेले, उनले बप्तिस्मा लिँदा पश्चाताप गर्नुपर्छ। एउटा जवान भाइ बहिनी बप्तिस्मा मान्छे बडो आत्मिक भएर चर्चमा आउने, क्वायर ग्रुपमा बस्ने, सङ्गति गर्ने, बाइबल बोक्नु, बोक्नु भइसकेपछि त लभ लेटर सुरु। बाबाले भन्छ बिहा गर्ने हो भनेर अलिक पछि गर्ने भन्छ, भरे त भाइ भइसक्यो। चित्त छ प्रभुको उनीहरूको जीवन व्यभिचार सुरु भइसकेको छ। मण्डलीमा पवित्र व्यवहार नगरौँ भनेको चाहिँ व्यभिचारबाट सुरु भएको जीवन। व्यभिचार परमेश्वरको दृष्टिमा पाप हो। त्यसले मानिसहरूलाई आशिष दिँदैन, सधैँ थकिरहेको हुन्छ, सधैँ देखिरहेको हुन्छ। मैले एकजना भाइ, छोरी मण्डलीको एकजना भाइले चाहिँ एकजना बहिनीलाई मन पराउँदो रहेछ। फोन हैरान गरेर बुवा छिटो आइदिनु पर्यो, ए ल्याउनु गर्छ, तुरुन्तै ल्याउँछु भन्छ। म त अनुशासनमा बसेर, अनुशासन हुँदा ठुलो कुरा त परमेश्वरको आज्ञा पालन गर्नु। भर्खरै बप्तिस्मा भएको भने केटीसँग कहिले चलेको त्यसको त्यस्तो बाटो अलि लामो समय भयो, किन बप्तिस्मा भयो? बप्तिस्मा हुँदाखेरि त हामी गाली दियौँ, किन ठगेको त्यो मान्छे? सधैँ आफ्नो छोरा राम्रो हुनुपर्छ। अनि म अस्ति आएको दिनै बेलुकी गएँ, दिउँसो पुगेको थिएँ, बेलुकी गइहालेँ त्यहाँ, किनकि घटना गर्नु पऱ्यो फोन। अनि राखेँ केटा गणेश राखेँ केटालाई, आमालाई भने, आमा डाइरेक्ट म त अनुसार बस्छ खै, यसको मतलब त्यो केटाले अब ल्याउन सुरु गरिसकेको छ। मैले सुरु गरेँ, कहिलेबाट सुरु हुन्छ काम? लामो समय भयो। अनि के त्यसो छ भने भन्नु पर्दैन होइन, के भयो जवाब छैन तर टाउको। मैले उसलाई सम्झाएँ, अब त्यसमा केटा पारेर अझै चार टाढा जाने डर उल्टो अप्ठ्यारो प्रश्न पठाए, सम्झाएँ के छ तिमीलाई बुवामाले पाल्नुभयो, पाल्नुभयो, हुर्काउनु भयो, पाल्नुभयो, लेखाउनु भयो, यत्रो ठुलो हात पाखुरा पढाइदिनु भयो, अब बुवामालाई अनुसार चाल्ने हो त भएन नै गुरुमा त्यसो गर्दैन, तिमी त गर्न छ खाएको थियो त नै गर्दैन, पक्का अब सानो भइ गयो पवित्र जीवन विवाह गर्यो सम्झाएँ। परमेश्वरको आज्ञा साँचो हामीलाई, मैले तपाईँलाई हामीलाई मनपर्ने कुराहरू, सही कुराहरू परमेश्वरलाई पर्दैन प्रियहरू। त्यसैले हामीलाई मनपर्ने कुरा खोज्नुभन्दा पनि परमेश्वरलाई मनपर्ने कुरा हाम्रो जीवनमा खोजौँ, हाम्रो लागि भलाइ हुन्छ। मैले गरेको कुन काम परमेश्वरले चाहनुहुन्छ, परमेश्वरको इच्छा के छ मेरो जीवनमा, म त्यो गर्न चाहन्छु, त्यो पश्चातापपूर्ण फल फलाऊ। मैले अघि भने धेरै मान्छेको सोच विचार व्यभिचारपूर्ण, जो सापको प्रयोग जवान भाइबहिनीलाई मात्रै होइन, हरेक विश्वासीले बुझ्नु कुरा हो, हरेक विश्वासीले बुझ्नु पर्ने कुरा हो। संसारसँग सम्बन्ध, मूर्तिसँग सम्बन्ध हामी गर्छौँ भने त्यो पनि व्यभिचार, त्यसले पनि हामीलाई धोका दिन्छ। परमेश्वरलाई मन नपर्ने कुराहरू हामीले कहिले पनि आफ्नो नजिक ल्याउनु हुँदैन, ल्याउनु हुँदैन। त्यसले तपाईँलाई जीवनमा धेरैचोटि दुःख दिन्छ। त्यो काँडाको रूपमा आएको त्यसले तपाईँलाई टोक्छ प्रियहरू, तपाईँलाई घोच्छ प्रियहरू, त्यसले तपाईँलाई दुखाइदिन्छ प्रियहरू। किनकि तपाईँको पाप पूर्ण रूप स्वीकार भएको, पूर्ण रूप पश्चाताप भएको मानिएको छैन। किनकि त्यो तपाईँको व्यवहारले देखाइरहेको छ, तपाईँको जीवनशैलीले देखाइरहेको छ, तपाईँको काम गर्ने तरिकाले देखाइरहेको छ। त्यसले गर्दा तपाईँको जीवनमा परमेश्वरको चाहना के छ त्यो कुरा चाहिँ बुझ्नु। त्यसै कारण पापको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हो। तर परमेश्वरमा सिद्धैको वरदान चाहिँ अनन्त जीवन हो। अनि त्यो अनन्त जीवन पाउनलाई पश्चातापपूर्ण प्रभु येशूलाई स्वीकार गर्नु। प्रभुको सत्यतालाई तपाईँले स्वीकार गर्नु। यूहन्ना 14:6 राम्रो कुरा लेखेको छ त्यहाँ। यहाँ हेर्नुहोस् त, येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। हामी कहाँ खोज्छौँ? बाटो कहाँ जाँदैछौँ हामी? हाम्रो बाटो कहाँ छ? हामी भट्किरहेका विश्वासी प्रभुलाई विश्वास गरेका छन्, बाइबल बोकेर हिँड्छन् तर भटकेका छन्, शान्ति छैन जीवनमा, अशान्ति पीडा बोकेर हिँडिरहेका छन्। कारण के भने प्रभु बाटोमा हिँड्न बिराए, प्रभुले चाहेको जीवन जिउन बिराए, उहाँको जीवन प्राप्त गर्न, रिसिभ गर्नलाई चुके। प्रिय मित्रहरू, मैले फेरि भन्दैछु तपाईँलाई, बाइबल बोक्दैमा हामी क्रिस्चियन बन्न सक्दैनौँ।
प्रभुको छोराछोरी सक्दैनौँ। छोराछोरी त्यो जसले उहाँको इच्छालाई पालन गरेको छ। छोराछोरी त्यो जो पूर्ण पश्चातापी जीवन लिएर अगाडि बढ्छ। अनि पश्चाताप भनेको मानिनु होइन, स्वीकार गर्नु मात्रै म पापी भनेर त्यसलाई त्याग्नु हो, त्यसलाई अभोइड गर्नु, त्यसलाई इन्कार गर्नु त्यो होइन। अब प्रभुको बाटोमा हिँड्नु। जवान भाइ बहिनी र प्रभुको छोराछोरीहरू हरेकजना बुझ्नुपर्ने कुरा, हामी प्रभु विश्वास गरेका छौँ। महत्त्वपूर्ण कुरा हामीले चुकेका छौँ। त्यो महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरमा हामीले गरेका सबै कुराहरू, कमी कमजोरीहरू, भुललाई त्यहाँ राखिदिनुपर्छ। प्रभु, मैले गरेका काम मैले तपाईँको चरणमा राखिदिएँ, दोबारा म यो काम गर्दैन। पावल प्रेरित 9 अध्यायमा हेर्ने हो भने उनी क्रिस्चियनहरूको लागि तुर्कीले दमस्कस अदालतमा जाँदै थिए। प्रभुलाई थाहा थियो, जाँदै गर्दा बाटोमा प्रभुको तेज प्रकाश उनले देखे, घोर जमिनमा खसे। अनि उनले भन्छन्, तपाईँ को हुनुहुन्छ? उनले देखे यीशुलाई, यीशुलाई देखेको अन्ध आँखाले, आत्मिक आँखाले देखे यीशुलाई। तपाईँ को हुनुहुन्छ? यीशुले भन्नुभयो, म त्यही हुँ जसले तिमी सताउँदैछौ, म त्यही हुँ जसलाई तिमी दुःख दिँदैछौ, म त्यही हुँ जसले तिमीलाई प्रेम गर्दछ। धेरै कुराहरू त्यहाँ बताउन सकिन्छ। अनि पावलले भन्छन्, उनको नाम साउल थियो, उनको नाम साउलबाट पावल राखियो। उनले भन्छन्, मैले के गर्नुपर्छ? येशूले भन्छ, मैले जे भन्छु अब त्यही गर। हालेलुया। त्यही दिनबाट साउल, त्यो विरोधी, त्यो क्रिस्चियनलाई सताउने व्यक्ति, उसलाई दुःख दिने व्यक्ति चेन्ज भयो, परिवर्तन भयो। त्यो गरेका सबै पापलाई उसले क्षमा गर्यो, स्वीकार गर्यो। अब मैले के गर्नुपर्छ? यो भन्नुभयो, तिमी जाऊ, अब मैले जे भन्छु तिमी त्यही गर। हालेलुया। प्रभुले जे सिकाउनुभयो त्यही गर। आजको हरेक विश्वासीलाई प्रभुले त्यही भन्नुहुन्छ, मैले जे भन्छु तिमीले त्यही गर। तर यहाँ त कस्तो थियो भने आफूलाई जे लाग्यो त्यही गर्ने, आफूलाई जे पऱ्यो त्यही गर्ने। त्यसो होइन, आफूलाई जे मन पऱ्यो हामी त्यही गर्छौँ भने हामी चुकिरहेका छौँ। प्रभुलाई त्यो कुरा मन पर्दैन। अनि दोस्रो कुरा, बाइबलीय साँचो पश्चाताप, बाइबलीय साँचो पश्चाताप हामीले गर्नुपर्छ। आफ्नो गल्तीलाई स्वीकार गर्नु र त्यसबाट फर्किनु, मानिलिनु मात्रै होइन, त्यसबाट फर्किनु पश्चाताप भनेको। प्रभु, गल्ती गरेँ, म त पापी रहेछु, मैले पाप गरेँ, पुग्छ? पुग्छ? त्यो मात्रै पुग्छ? त्यहाँबाट टोटल्ली फर्किनु। हिँडिरहेका थियौँ, बाटो हिँडिरहेका थियौँ, नराम्रो बाटो हिँडिरहेका थियौँ, नराम्रो काम गरेका थियौँ। प्रभुलाई पनि, प्रभु यो बाटो चाहिँ गलत हो, गलत रहेछ मात्रै भन्ने भयो र, गलत छ भन्ने फेरि त्यही बाटो हिँड्ने भयो भन्नुभयो, प्रभु म फर्किन चाहन्छु। हालेलुया। प्रभुको बाटोमा हामी फर्क्यौँ। प्रभुले भन्नुभयो, बाटो सत्य र जीवन नै, सत्य पनि उहाँ हुनुहुन्छ, जीवन पनि उहाँ हुनुहुन्छ, बाटो पनि उहाँ नै हुनुहुन्छ। जब हामी प्रभुको बाटोमा हिँड्छौँ, प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, प्रभुले उत्साह दिनुहुन्छ, प्रभुले हामीलाई कृपा दिनुहुन्छ। त्यस कारणले गर्दा बाइबलीय पश्चाताप चाहिँ अति आवश्यक छ। दोस्रो कोरिन्थीको पुस्तक 7:10 पदमा हेर्ने भने यहाँनिर पावल हुनुहुन्छ। त्यही पावल अब यहाँ के भन्दैछन्? 7 अध्यायको 10 पदमा, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले पनि मृत्यु उत्पन्न गराउँछ। बाइबलीय पश्चाताप भनेको चाहिँ तपाईँले शारीरिक शोक मात्रै होइन के प्रभु म पापी छु, म अपराधी छु, मैले गल्ती गरेँ भन्ने मात्रै होइन, आत्मिक स्वीकार गर्नु पर्यो, आत्मिक रूपमा पश्चाताप गर्नु पर्यो। अनि त्यो पश्चाताप चाहिँ त्यहाँबाट टोटली रूपमा फर्कियो। मैले गरेका सबै अपराधलाई प्रभुले तपाईँको चरणमा राखिसकेँ, म त्यो बाटो हिँड्दैन। लुकाको पुस्तक 18 अध्यायमा पढ्ने हो भने 18 अध्यायमा यहाँ के लेखेको छ? 9 देखि 15 पढ्ने लामो छ पाठ, म सरर पढिदिन्छु। यहाँ के लेखेको छ? आफैमा भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठानेहरू कसै कसैलाई उहाँले दृष्टान्त सुनाउनु भयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर। फरिसीले उभा मनमा यसरी प्रार्थना गर्न गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद छु, म अरू मानिसहरू जस्तो धुता, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट उपवास गर्छु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ ठाडै उभिएर स्वर्गतिर आँखा नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापी माया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस यस अर्काभन्दा पनि धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो भने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। अर्कोले भन्छ, सिधै देखाउँछ, के भन्छ, म त धर्मी छु, दशांश पनि दिएको छु, म उपवास पनि गर्छु, प्रार्थना पनि गर्छु। तर तिमीले आफैले आफूलाई धर्मी ठहराउँछ। अर्कोले के भन्छ, म त पापी हो, मैले त पाप गरेँ, मलाई बचाउनुहोस्, मलाई बचाउनु। अर्कोले के भन्छ, दया गर्नुहोस्, मैले ठाउँ यसको मतलब उसले रूपमा त्यो पापलाई त्यागिसक्यो। प्रिय मित्रहरू, पश्चाताप अनुभव चाहिँ जीवनमा धेरै आवश्यक छ, धेरै आवश्यक छ। याकूबको पत्र लेख्यो भने 2:4 मा, 2:4 यहाँ दिएको छ, के तिमीहरूले आफै बिचमा भेदभाव देखाउन विचार भएका न्यायता न्याय त बहुत छिटो छ। न्याय गर्ने काम प्रभुको न्याय गर्ने काम। जब हामी न्याय गर्छौँ, हामी त्यहीँनिर चुकिसक्यौँ। मैले अघि भने बाइबलको पुस्तक 1 अध्यायको 9 पदमा हामी चाहिँ स्वीकार गर्नुपर्छ र फर्किनुपर्छ, पश्चाताप गर्नुपर्छ र प्रभु हामीलाई बचाउन लागि आउनुहुन्छ। हाम्रो जीवनको सुरक्षा, संवर्धन, संरक्षण काम येशूले लिइसक्नु। त्यसै कारण उहाँले भन्नुभयो, म कहाँ आऊ, तिम्रो बोझ म कहाँ देऊ, मसँग हिँडेर सिक। हामी आफै हिँडिरहेका छौँ, अझै बोझ लिइरहेका छौँ। त्यो बोझ चाहिँ पाप बोझ हो प्रिय, अपराधको बोझ हो प्रिय, ऋणको बोझ हो प्रियहरू, असन्तुष्टिको बोझ हो प्रिय, अशान्तिको बोझ प्रियहरू। यदि हामी आफै बोझ हिँड्छौँ भने हामी गल्छौँ, थाक, हामी हिँड्न सक्नेवाला छैनौँ। मैले तेस्रो कुराको बनाएर सकेँ, साँचो पश्चाताप गर्नुपर्छ। यूहन्ना पुस्तक पहिलो 9 पदमा हामीले पढिसक्यौँ। भजन सङ्ग्रह 32 1देखि 5 म पढ्छु तपाईँको लागि, हामी सबैको लागि। भजन सङ्ग्रह 32 1देखि 5 सम्म। उहाँले भन्नुहुन्छ यहाँ, धन्य हो त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। जब म मौन रहेँ, दिनभरि मेरो करुणा क्रन्दनले मेरा हाडहरू खियाएर गए, दिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको प्रहार ममाथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो परमप्रभु सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभएको छ, गर्नुभयो। धन्य हो त्यो मानिस जसको पापको लेख प्रभुले लिनुभएको छ। यदि हामी स्वीकार मात्र छौँ भने त, त्याग्दैनौँ भने त भोलि त के? भोलि फेरि गर्छौँ, भोलि फेरि दोहोऱ्याउँछौँ। हामी स्वीकार गरेर त्यसलाई त्याग्छौँ। पूर्ण पश्चाताप जीवन, पूर्ण पश्चाताप, पूर्ण पश्चाताप गर्ने काम चाहिँ तपाईँ मैले हामी गर्नुपर्छ। अब मैले 2 पत्रुस 3:9 पद पढ्न चाहेँ। के भने? दोस्रो पत्रुस 1:9 पद। यहाँनिर के लेखेको छ त? आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भने कसै कसैको भनाइ भए तापनि ढिलो गर्नुहुन्न, तर कोही पनि नाश नष्ट नहोस् तर सबैजना पश्चाताप गर्ने इच्छा गरेर उहाँ प्रभु तिमीप्रति धैर्यवान हुनुहुन्छ। हामी पूर्ण पश्चाताप जीवन जब जिउँछौँ अनि मात्रै हामी बचाइनेछौँ। प्रभुले हामीलाई मात्र खोज्नु भएको होइन, संसारमा जति पनि मानव जाति छ हरेक व्यक्तिले पश्चाताप गरोस्, हरेक व्यक्तिले प्रभुलाई स्वीकार गरोस्, उद्धार पाओस्, प्रभुको नाम के होस्। अनि फेरि पनि तपाईँलाई 5:18 पदमा, 4:18 पदमा, 17 पदमा येशूले भन्नुभएको कुरा पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। प्रिय मित्रहरू, यदि हामी साँच्चै नै प्रभु राज्यको नागरिक हुन चाहने हो भने, हो म त अब्राहमको सन्तान हो, म त प्रभुको सन्तान हो, म प्रभुको छोराछोरी भनेर पश्चातापी हृदय लिएर पश्चातापी जीवन जिएर प्रभुलाई मनपर्ने काम गर्न मात्रै हुन्छ। मैले जीवनमा जे पनि कामहरू गर्दैछु त्यो प्रभु मन परेको छ कि छैन, त्यसको तपाईँले याद गर्नुहोस्, त्यसलाई तपाईँले विचार गर्नुहोस्। प्रभु, म उठ्दा, म हिँड्दा, म बस्दा, म घुम्दा हरेक कुरामा तपाईँ पछि आउँछु, तपाईँको बाटोमै चाहन्छु, तपाईँ परमप्रभु परमेश्वरले चाहेको जीवन जिउन चाहन्छु, कारण म तपाईँको राज्यको नागरिक बन्न चाहन्छु। यदि हामीले पश्चातापपूर्ण जीवन जिउन सकेनौँ भने प्रिय मित्रहरू, हामी प्रभुको छोराछोरी भनेर पनि पश्चाताप हुँदैन। हामी पूर्ण रूपमा उहाँको छोराछोरी बन्नुपर्छ। त्यसको मतलब हामी पश्चातापी हृदय लिएर प्रभुमा अगाडि आउनुपर्छ। अनि प्रभुले हामीलाई सुरक्षा गर्नुहुन्छ, प्रभुले हामीलाई अँगाल्छ, प्रभुले हामीलाई प्रेम गर्छ। पनि व्यक्ति फोहोर फोहोर कुराहरू लिएर तपाईँ अँगालो हाल्न आउँछ भने त्यो व्यक्तिले तपाईँ अँगाल्दैन। पहिला तपाईँले भन्नु गएर र कपडा लगा बल्ल तपाईँ अँगालो। होइन? प्रभुले तपाईँ हामी सबैलाई प्रशस्त आशिष दिनुहोस्। त्यस कारणले गर्दा मैले तपाईँलाई आज बताउनु खोजेको तिनवटा कुरा, हामीले पश्चाताप गर्नुपर्छ। पश्चाताप बिना, साँचो पश्चाताप बिना हामी स्वर्ग जान सक्दैनौँ। त्यस कारण पश्चाताप किन आवश्यकता छ हामीले विचार गरौँ। पश्चाताप महत्त्वपूर्ण छ, किनकि पश्चातापमा नै हामी प्रभुमा नजिक जान सक्छौँ। पश्चाताप नै हामी प्रभुको आशिषलाई प्राप्त गर्न सक्छौँ। कुरा गरेका छौँ। बाइबलले साँचो पश्चाताप र पूर्ण रूपमा दिएको साँचो पश्चाताप र पश्चाताप आवश्यकता तिनवटा कुरालाई हामीले आज हेर्न सक्छौँ। प्रभुले हामी सबैजना आशिष दिनुहोस्। आउँछ।